सुरक्षा गर्न बसेकाहरू नै तस्करको मतियार अनि रातारात लखपति र करोडपति बन्ने महत्त्वाकांक्षाले अनियन्त्रित रूपमा विभिन्न क्षेत्रबाट लाग्नेहरूको होड। यो कुनै चलचित्रको कथानक नभएर खाक तस्करीभित्रको अन्तर्कथा हो। पछिल्लो समय गैँडा मार्न दक्ष एवं तालिम प्राप्त व्यक्तिहरूको संलग्नता देखिँदै आएको छ। पक्राउ पर्नेहरूको फेरिस्ता हेर्ने हो भने सेना, प्रहरी र माओवादीको आवरणमा समेत देखिएका छन् भने कतिपय सवालमा संरक्षणका लागि रहेका संस्थाहरूका प्रतिनिधिको समेत संलग्नता पाइएको छ। खाक तस्कर समात्न गएको निकुञ्जको जम्बो टोली अन्तत त्यसका मतियार मात्र पक्रेर फर्कने गरेको छ। गैँडामाथि निरन्तरको धावाले संरक्षणविदहरू निराश बनेका छन् भने तस्करहरू अत्यन्तै न्यून सङ्ख्यामा पक्राउ पर्ने गरेका छन्। हेरौँ यो रिपोर्ट।
दुर्लभ एक सिंगे गैंडाको खागले सिंगो नेपालकै नाक ठाडो पारेको छ, तर देशकै साख बनेको यो गैंडाको नाक उसकै लागि भार बन्दै आएको छ। संरक्षणमा गरिएको व्यवस्थाका कारण हाम्रो अमूल्य निधि मानिएको एक सिंगे गैंडा काँचको सोकेस या भित्ताको पोस्टरमा मात्र सजिने खतरा बनेको छ। खाग तस्करीमा सुरक्षाकर्मी, भगौडा सुरक्षाकर्मी, संरक्षणकर्मी मात्र होइन, अनुमानै गर्न नसकिने प्रतिष्ठित व्यक्तिहरूको समेत संलग्नता छ। तल्लो तहदेखि उच्च तहसम्म तस्करी जालो रहेको एकपछि अर्को गरी बारम्बार पुष्टि हुँदै आएको छ। सैनिक पोस्ट र कार्यालय नजिकै गैंडालाई गोली हानी मारिएको छ। निकुञ्ज अधिकारीहरू निर्लज्ज तस्करले 10 देखि 15 मिनटभित्रै खाग झिकेर भाग्ने गरेको बताउँछन्। पोस्टको दूरी 2 र 3 किलोमिटरभित्रै अधिकांश गैंडा मारिएका छन्, तर तस्कर पक्राउ नपर्नुले गैंडा हत्या रहस्यमय बन्दै गएको छ। गैंडा हत्यामा सेनाकै जवानलाई प्रयोग गर्नुले संरक्षणमा अर्को चिन्ता थपेको छ। गत वर्ष गैंडाको खाग तस्करीमा हतियारसहित निकुञ्ज क्षेत्रभित्रैबाट 4 नम्बर बाहिनी नेपालगञ्जमा कार्यरत सैनिक जवान जयबहादुर शाहीकै संलग्नता भेटियो। त्यस्तै त्यही बाहिनीका भगौडा सैनिकहरू विनोद शाह, रमेश थारू भने पछि पक्राउ परे। उनीहरूसँगै खाग तस्कर ओम प्रकाश बडुवालसँगै पक्राउ परेकोले यो घटनाले पहिलो पटक सबैलाई झस्काइदियो। पक्राउ अभियुक्तको साथबाट एक थान गैंडाको खाग, 10 केजी बाघको हड्डी, 2वटा कार्बन गन, भरुवा बन्दुक र एसएलआर बन्दुकका 8 राउन्ड गोली र मोटरसाइकल बरामद भएका थिए। यही समूहले निकुञ्ज सुरक्षाका लागि खटिएका सैनिक जवान दिनेश चौधरीलाई 22 चैतमा मनाउको खुन्टीपुरमा गोली हानी हत्या गरेको अनुमान गरिएको छ। उनीहरूको साथबाट बरामद अमेरिकी कार्बन गनमा निकै ठूलो गोली प्रयोग हुने र एकै गोलीले समेत गैंडा मार्न सकिने तत्कालीन वन तथा भूसंरक्षण मन्त्री मातृका यादवले बताएका थिए। गैंडा मार्ने समूहलाई चौधरीले चिनेकोले नै त्यसको रहस्य खुल्ने डरले हत्या गरिएको अनुमान त्यस समयमा पनि गरिएको थियो। गैंडालाई एसएलआरको 13 राउन्ड र सैनिकको ढाडमा एक गोली हानिएको थियो। यसको एक महिना नबित्दै वैशाखमा कर्णाली नदी किनारमा एसएलआरकै 10 राउन्ड गोली हानी गैंडा मारिएको थियो। एउटै विधिबाट गैंडालाई निशाना बनाइएकोले घटनामा अनुभवी र तालिम प्राप्त मानिसको संलग्नता रहेको पुष्टि हुन्छ। घटना हो 2063 साल फागुन 2 गते बारा डुमरवानाबाट हरिबहादुर विक पक्राउ परेपछि नेपाल खाग तस्करको तेलखोर बनिसकेको पर्दाफास भयो। विकको बयानका आधारमा अनुसन्धान गर्दै जाँदा काठमाडौँ दिल्ली बजार निवासी राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमका पूर्व पाइलट रमेशचन्द्र पोखरेल खागसहित घरबाटै पक्राउ परे। यसमा पनि नेपाली सेनाको अमलेखगञ्ज स्थित जंगल वारफेयर सैनिक शिक्षालयमा कार्यरत जमदार माधव बहादुर बुढाथोकीको पनि संलग्नता देखियो। 76 वर्षीय पूर्व पाइलटसँग दरबारको समेत प्रत्यक्ष साँठगाँठ थियो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर नरेन्द्र बाबु प्रधानले पोखरेललाई 1 लाख रुपियाँ जरिवानाका साथ 14 वर्ष 8 महिना जेल सजाय, सेनाका प्युट बुढाथोकीलाई 8 वर्ष कैद र 50,000 जरिवाना, विकलाई 15 वर्ष कैद र 1 लाख रुपियाँ जरिवानाको फैसला गरे, जुन सकारात्मक छ। यो तथ्यले पनि तस्करहरूले सुरक्षाकर्मी या तालिम प्राप्त व्यक्तिलाई नै प्रयोग गर्छन् भन्ने पुष्टि गरेको छ। राजा महेन्द्रबाट यी पाइलटले बाराको डुमरवानामा प्रशस्तै जग्गा बोकस समेत पाएका थिए।
अनुसन्धान गर्दै जाने हो भने खाग तस्करीको चुरो अझै माथिसम्म पुग्ने पक्का छ। पक्राउ परेका विकले 9वटा गैंडा मारेको मात्र बयान दिएका छैनन्। 2053 सालमै पोखरेलले आफूलाई बन्दुक चलाउन सिकाएको समेत स्वीकारेका छन्। पक्राउ पाइलट छुटाउन पनि सानो कोसिस गरिएको थिएन। 2064 साल असोजमा उपचारको बहानामा उनलाई केन्द्रीय कारागार काठमाडौँसम्म ल्याइएको थियो। 2062 सालमा कुख्यात खाग तस्कर याक्छे भन्ने पेम्बा लामापछि निकुञ्जले पक्राउ गरेका खाग तस्करमा पाइलट सबैभन्दा ठूलो रहेको स्रोतले बताउँछ। त्यस्तै पाइलटहरूले नै हो राष्ट्रिय ध्वजवाहक विमानलाई हिजो सुन र घडी ओसारेर हङकङ लगायत देशमा गोल्डेन एयरलाइन्सको कुख्यातिमा पुर्याएर देशकै बदनाम गराए। मानिस पैसाका लागि कस्तोसम्म बन्छ भन्ने नमुना देखाएका थिए निगमका वरिष्ठ पूर्व पाइलटले। यी त एक प्रतिनिधि पात्र मात्र हुन्। खोजी बस्ने हो भने यस्ता उदाहरण अरू थुप्रै पाइने सम्भावना बढेको छ। घटना हो जिल्ला वन कार्यालय दार्चुला। गत वर्ष वन अधिकृत रमेश चन्दको नेतृत्वमा रहेको वन र प्रहरीको संयुक्त टोलीले सदरमुकाम खलङ्गाको हिमालय होटलबाट नेपाली सेनाका जवान नैनसिंह ठगुन्ना पनि पक्राउ परेपछि गैंडाको तस्करीको नयाँ नालीबेरी सार्वजनिक भयो। धाप गाउँ विकास समितिका 36 वर्षीय ठगुन्ना होटल सञ्चालक दानसिंह जैसिरसँगै पक्राउ परेका थिए। होटलको दराजमा पुरानो झोलामा कपडाले बेरेर लुकाएको अवस्थामा 521 ग्रामको एक थान खाग बरामद भएको थियो। खाग तस्करीमा प्रहरीको समेत मिलिमत रहेको तथ्य त्यति बेला सार्वजनिक भयो जति बेला तस्करहरूले ल्याएको खाग समात्न सहयोग गर्नुको बदला प्रहरीले मिहिनेत गरी खाग सहित तस्करलाई समात्ने जिल्ला वन कार्यालय दार्चुलाका तत्कालीन जिल्ला वन अधिकृत रमेश चन्दलाई तत्कालीन कञ्चनपुरका प्रहरी प्रमुख माधव नेपालको ठाडो आदेशमा पक्राउ गरियो। यो घटनामा प्रहरीले संस्थागत रूपमै ढाकछोप गरे पनि अझै रहस्यकै गर्भमा छ। 2 वर्ष अघि माघमा कञ्चनपुरको सदरमुकाम भीमनगरमा खाग सहित 2 जना माओवादी कार्यकर्ता पनि पक्राउ परेका थिए। कैलाली स्थित जनमुक्ति सेनाको 7औं डिभिजनका कम्पनी कमान्डर रविन्द्र एडी विवश र दार्चुला काठमाडौँ गणतान्त्रिक सम्पर्क मञ्चका अध्यक्ष तथा माओवादी दार्चुला जिल्ला कमिटिका सल्लाहकार रहेका मानबहादुर कुँवरको पक्राउ पनि कम रहस्यमय छैन। शिव मन्दिर नजिकबाट खाग लिएर बस पार्कको राजधानी होटल अगाडि ओर्लिँदै गर्दा उनीहरूलाई पक्राउ गरिएको थियो। वन अधिकृत सहितको टोलीले महेन्द्रनगरको राजधानी होटलबाट कुँवर र एडीलाई गैंडाको खागसहित पक्राउ गरी शुक्ला फाटा वन्यजन्तु आरक्षक मजगाउँको जिम्मा लगाएर फर्कने क्रममा कञ्चनपुर प्रहरीले भीमदत्त नगर बजारबाट खाग तस्कर पक्रने अधिकृतलाई नै पक्राउ गरेको थियो। प्रहरीले वन अधिकृतलाई अपहरणको आरोपमा पक्राउ गरेको हास्यास्पद बयान दिएको थियो। यदि तत्कालीन उपरीक्षक नेपालले अपहरणकै अभियोगमा वन अधिकृतलाई थुनेका थिए भने किन 4 घण्टामै रिहा गरे? यसबाट पुष्टि हुन्छ प्रहरी वर्दीभित्र बसेर अधिकृतले खाग तस्करको मतियार बन्दा समेत उनलाई कारबाही होइन, प्रहरीले उल्टो पुरस्कृत गरेर संस्थाकै बदनाम गराए। वन अधिकृत समेतको टोलीले 2 जना खाग तस्कर पक्राउ गरे पनि 3 जना तस्कर फरार भएका थिए। प्रहरीको रवैयाले यी तिनैजना उनीहरूकै सहयोगमा भगाइएको बुझ्न कठिन थिएन। यो घटना एउटा प्रहरी अधिकृत संगठित तस्करको पन्जोमा परेको बुझ्न कठिन छैन। यसले पनि देखाउँछ तस्करको तागत। यस्तो संवेदनशील घटनालाई प्रहरीले लापरवाही ठानु नै अन्य क्षेत्रबाट समेत आवश्यक अनुसन्धान नगरेर नेपाली प्रख्यात उखान चोरलाई चौतारो साधुलाई सुलीको नियत दोहोर्याए। अझ बर्दिया राष्ट्रिय निकुञ्जका गैंडा तस्करीमा विश्व वन्यजन्तु संरक्षण कोष WWF का कर्मचारीको समेत संलग्नता रहेको निकुञ्जले सार्वजनिक कार्यक्रममै बोलेको थियो। निकुञ्ज प्रशासनले कोषका कर्मचारी यज्ञराज योगीको संलग्नतामा गैंडा तस्करी हुने गरेको आरोप नै लगाएको थियो। गैंडा तस्करीको आरोपमा सेनाका केही जवान पक्राउ परेपछि योगीको समेत संलग्नता देखिएको तत्कालीन बर्दिया राष्ट्रिय निकुञ्जका अधिकृत रमेश थापाले बताएका थिए। फरार योगी विरुद्ध गैंडा तस्करी गरेको अभियोगमा निकुञ्ज प्रशासनले योगी विरुद्ध मुद्दा दर्ता गरेको थियो। योगी सहित स्थानीय सामुदायिक वनका 10 युवा WWF अन्तर्गत दैनिक ज्यालादरी श्रमिकका रूपमा वन्यजन्तुको आहाराबारे अनुगमनको काम गर्ने गरेका थिए। खागका मुख्य तस्करहरू भने बिरलै मात्र पक्राउ पर्ने गरेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जले कुख्यात तस्कर भारत गोरखपुरका नागरिक कल्लुलाई पक्राउ गर्न गए पनि अन्ततः माछो मानिएको तस्कर समात्न गएको निकुञ्ज अधिकारी सेना र प्रहरीको टोली भेगुता समानका 3 नेपाली खाग खरिदकर्ता पक्राउ गरी फर्किएको थियो। 2 साता खर्चेर बनाइएको महँगो योजना पनि विफल भएको बताइयो।
टास्क फोर्सले कल्लुबाट 20 लाख रुपियाँ गैँडाको खाग किन्ने लाटी कोइली सुर्खेतका पूर्णबहादुर महतरा, सोना रोका र बाँके नौबास्ताका इन्द्रबहादुर राणालाई पक्रेर चित्त बुझाएको थियो। बर्दियाको भोरी गाउँबाट गिरोहको पिछा गर्दै आएको टास्क फोर्सले नेपालगञ्जको धम्बोजीको पाहुना गेस्ट हाउसको अगाडि बाटोमा उनीहरू हिँडिरहेको बेला पक्राउ गर्न नसक्नु आफैमा आश्चर्य बन्यो। त्यति बेलै टोलीले फर्निचर पसलभित्र छिरेको तर नखेर्दै जाँदा भागेको लज्जास्पद प्रतिक्रिया दिएको थियो। उसलाई पक्राउ गरे एउटा गिरोह सञ्जालकै रहस्य खुल्ने जनाए पनि उनी फरार रहेपछि अनुसन्धान पनि रहस्यकै गर्भमा छ। पक्राउ 3 नेपालीबाट बरामद खाग 7 वर्ष पुरानो खाग भएको अनुसन्धानपछि प्रमाणित भएकोले पनि उनको तस्करी सञ्जाल लामो समयदेखि सक्रिय रहेको पुष्टि हुन्छ। त्यस्तै झन्डै 2 वर्ष अघि संरक्षणको भेषमा नेपालमा बसेका अमेरिकी नागरिक यान बेकरबाट बरामद वन्यजन्तुका सामग्रीले उनी कुख्यात तस्कर रहेको खुल्न आए पनि उनको सञ्जालबारे अहिलेसम्म उनी फरार रहेकोले थप जानकारी मिल्न सकेको छैन। 1000 भन्दा बढी सैनिकको कडा सुरक्षा घेराभित्र रहेको पोस्ट नजिकै गैँडा मारिन्छ, घटनास्थलबाट कोही पक्राउ पर्दैन। यसले गर्दा सैनिकको कार्य सम्पादनको मूल्याङ्कन गर्नुपर्ने जरुरी देखिएको छ। सैन्य नेतृत्वले तत्काल छानबिनका लागि तयारी थालिसकेको छ र अधिकृतहरूलाई जिम्मेवारीमै राखिएको छ। हिजो द्वन्द्वकालमा निकुञ्जभित्रका सुरक्षा पोस्टहरू विस्थापित गर्नुपर्ने र गस्ती टोली ठूलो बनाउनु पर्ने भएकोले गैँडा मारिनुलाई संयोग मानिन सक्थ्यो, तर अहिलेको अवस्थामा एकसिङ्गे गैँडा श्रृङ्खलाबद्ध मारिनुलाई योजनाबद्ध मान्नुपर्दछ। एकाध घटना बाहेक पक्राउ परेकाको सूची काठ दाउरा काट्न निकुञ्जभित्र छिर्ने, जरायो चितलको शिकार गर्नेहरू नै छन्। नेपालमा वन्यजन्तु चोरी सिकारीका घटनामा संलग्न मुख्य तस्करहरूलाई अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलमा राखिने जनाइए पनि यो कामले अहिलेसम्म मूर्त रूप पाउन सकेको छैन।
हो, होइन, हामीले हाल्दैछौँ। त्यति मात्र होइन, हामीले त यो ट्रेनिङ गर्नको लागि इन्टरपोललाई पनि हामीले सहयोग मागेका छौँ कि कसरी ट्र्याक गर्ने। अब केही चाहिँ गैँडाका तस्करहरू अहिले अब केही समय पुग्न पुग्न लागेको छ र हामी बडो मतलब चाहिँ नर्भस भएका छौँ।
वन्यजन्तु चोरी सिकारीमा संलग्न नेपाली अभियुक्तको विवरण पहिलो पटक समावेश गर्ने जनाइए पनि यो सहज छैन। विभागले पहिलो चरणमा चितवन राष्ट्रिय निकुञ्जमा संलग्न चोरी सिकारीको विवरण स्थानीय सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण गर्ने र त्यसपछि इन्टरपोलमा उनीहरूको विवरण राखिने तयारी भएको जनाइएको छ। तस्करको विवरण इन्टरपोल पठाउन प्रक्रिया अनुसार अहिले फाइल वन र गृह मन्त्रालयमा आएको छ। अहिलेसम्म वन्यजन्तुको चोरी निकासी मुद्दामा फरार अभियुक्तको समेत विवरण सार्वजनिक गर्न नसक्ने विभाग र मन्त्रालयले झन्झटिलो प्रक्रिया पार गर्न सहज छैन। अन्तरिम संविधान 2063 ले राज्य पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको प्रभावकारी कार्यान्वयन राज्यको दायित्वभित्र पर्ने स्पष्ट उल्लेख गरे पनि हालसम्म पनि दुर्लभ पशु पंक्षी वा वनस्पतिको अन्तर्राष्ट्रिय बेचबिखन र व्यापारमा नियन्त्रण गर्ने साइटिस सम्बन्धी नेपाली कानून अहिलेसम्म बन्न सकेको छैन। नेपाल सरकारले जारी गरेको गैँडा संरक्षण कार्ययोजनाले सन् 2006 देखि 2011 सम्म 5 वर्षका लागि 29 लाख अमेरिकी डलर या झन्डै 20 करोड रुपियाँको प्रस्ताव गरेको छ। यसबाट प्रति गैँडा 50,60,000 लागत लाग्छ।
आजलाई कार्यक्रम यति नै। कार्यक्रम क्राइम वाच तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव छन् भने हामीलाई crime@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयका साथ आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।